न्यौपानेजी, स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब भर्खरै अर्थमन्त्री डाक्टर स्वर्णिम मगरले 21 खरब 24 अरब 34 करोड रुपियाँको बजेट विनियोजन गरेपछि एक किसिमको चर्चा छ, ठुलो आशाको कुरा थियो र तपाईँले बुझ्नुहुन्छ यो आर्थिक कुरा। खासमा उहाँले ल्याएको जुन हिसाबको बजेट छ यसले के के कुरामा एउटा सन्तोषजनक देखिरहेछ, सम्भावनाका कुरा छन् होइन, राजस्व सङ्कलनका कुरा छन्, स्रोतका कुरा छन्, योभन्दा अगाडि कसरी हुन सकेन समृद्धि जबकि बजेट चालु खर्चै हुन सकेन, तर अब अहिले कसरी गर्न सक्ने सम्भावना देखियो उनको भनाइअनुसार बताइदिनुहोस्।
यसपालिको बजेटमा प्रस्तावना साह्रै राम्रो छ। बजेटका नीतिगत कुराहरूमा सुरु भएका कुराहरू स्वागतयोग्य छन्। जस्तो व्यवसाय मैत्री वातावरणका लागि फर्म रजिस्ट्रेसनदेखि लिएर गएर ती अहिले विचार रोकिएका कुराहरूलाई गर्ने अनि राजस्व सङ्कलन गर्नका लागि नयाँ एउटा नीति बोकेको छ, लटरी, जुन मैले भनेको थिएँ नि, मैले त अब हिसाब राखेर भने 35-36 करोड रुपियाँ पैसा जान्छ, बीजकहरू जारी गरेर बीजकहरू राखेर बीजक राज्यमा पठाउँ। यतिखेर सिङ्गल एकाउन्ट भयो भने डाइरेक्ट राजस्व खातामा पुऱ्याइन्छ। बीजकलाई मात्र राखियो भने पनि राजस्व सङ्कलनमा अलिकति राम्रो हुन्छ। त्यो गर्नलाई आम पब्लिकलाई मैले चाहिँ पहिलाको तपाईँहरूलाई बताएको मोडालिटी के थियो भने 1 लाख रुपियाँ दरले 200 जनालाई, 200 जना बीजकहरू तपाईँले कर बीजकहरू लिए पछाडि एसएमएस गर्नुहोस्, महिनाको एकचोटि खोलौँ, 200 जनालाई 1 लाखका दरले पैसा दिउँ उपहार, 10 जनालाई 10 लाखका दरले दिउँ। राज्यको खासै पैसै होइन त्यो 36 करोड रुपियाँ पैसा हो, तर बीजक चाहिँ सबैले लिइदिन्छ जनतामा। बीजक जारी गरेर बीजकको इन्ट्री रहने भयो नि त, जसको कारणले गर्दाखेरि कर छली अर्थात् चुहावटलाई नियन्त्रण गर्ने एउटा उपायको रूपमा यो प्रयोग हुन्छ। त्यो अवलम्बन गर्छु भनेको छ, त्यो स्वागतयोग्य छ। अदालती मुद्दाहरूमा, राजस्व सम्बन्धी मुद्दाहरूमा रहेका मान्छेहरूलाई एकचोटि फरफार गर्न सकिने अवस्था र आइन्दा दोहोरिएर नहुने। सरकारलाई मेरो चाहना के थियो भनेदेखि अहिलेसम्मकोलाई फरफारक गर, दोस्रो पटकदेखि अप्ठ्यारोमै नपर, अप्ठ्यारो पार्नै नसक्ने बनाइदेऊ होइन। त्यो भए पछाडि हिजोकोबाट हामीले कडा कानुन बनाउँदै लिएर गए पनि तपाईँ जेलबस जान्छ सकिन्छ। त्यो सहकारी सिद्धिया जस्तो 72 सालमा 71-72मा जुन प्रतिवेदन आएको थियो नि सहकारी छानबिन समितिले, त्यतिखेरै सुधार गरिदिएको थियो भनेदेखि यो खरबौँ रुपियाँ पछि जनताको डुब्दैन थियो, डुब्दैन थियो नि त, सिस्टममा आउँथ्यो। अहिले कोअपरेटिभ पनि डुबिया हुँदैन थियो, यी व्यक्तिहरू पनि कोही डुब्दैन थिए, अनाधिकृत त्यो रहँदैन थियो। त्यहाँ भएका बदमासीहरूलाई त्यतिखेरदेखि कानुनै बनाएर के भनिदिया भएदेखि स्पष्ट रूपमा भनिदिएको भए हुन्थ्यो कि सरकारले 30 लाखभन्दा बढी कसैले सहकारीमा जम्मा गरेको छ भने वा 30 लाखभन्दा बढी कुनै एउटै व्यक्तिले ऋण लिएको छ भने दुवैले को पैसा सहकारले फिर्ता दिनु नि पर्दैन, राज्यसँग माग्न आउँदैन नदिने हो होइन। बढी ऋण ल्याएको छ भने तिर्नु पनि पर्दैन भनिदिएको थियो भने ज्यान गए नै ऋण दिँदैन त, 30 लाखभन्दा माथिको तिर्नै पर्दैन भनिदिएपछि सरकारले तिर्नै पर्दैन। मुद्दा हाल या नहाल, निवेदन दियो तेरो फच्चियो भनिदिने, निवेदन दिन्छ कि दिँदैन मान्छेले भोलिपल्ट गएर किस्ता उठाउन सक्छ अप्ठ्यारा परेर, अनि दिन्छ पहिले उसले, त्यो नसक्ने भए पछाडि दिन्छ। 30 लाखभन्दा बढी पैसा दिएछ भने सहकारीले खाइदिए हुन्छ भनिदिएको थियो भने करोड करोड डिपोजिट गर्थे मान्छेले, लिएर गएर सहकारीमा राख्थ्यो, मर्थ्यो मान्छे। अहिले हुनुपर्छ सरकार निर्मम। अहिले म भने नि यो वैदेशिक रोजगारमा ठगीमा परेका छन् नि, ती ठगीमा परेका मान्छेहरू जम्मैलाई त्यो ठगीमा पर्नेलाई चाहिँ कारबाही गरेर जेल हालिदेऊ, जो ठगियो त्यसलाई चाहिँ हाल, ठगलाई नहाल भनिदिन्छु मैले। भनिदेऊ न सरकारले पहिले कुनै व्यक्तिलाई विदेश जान्छु भनेर पैसा बाटोमा दिएछ भने त्यसको मुद्दा सरकारले हेर्दैन भनिदिनुहोस्। कुनै पनि व्यक्तिले आधिकारिक र दर्ता नभएको प्यान र खाता पैसा नहालिकन दिएका पैसाहरू फिर्ता गर्नु पर्दैन भनिदिउँ भोलिदेखि। एकजना मान्छेले पनि त्यो पैसा बाटामा बसेर माग्नु सक्दैन नि, दिँदैन के, कसैले पनि दिँदैन। अब डुबेर उसको काम नभए पछाडि चाहिँ अनि पुलिस कहाँ आउँछ, ऊ भयो ऊ पत्ता उड्ने गइहाल्ने। जस्तो भुटानी शरणार्थीमा कतिजना गए सन्तोषजी, कतिजना गए नि, त्यसमा पैसा तिरेर कोही जान्छौ भने भोलि तिमीहरूले पैसा फिर्ता माग्दाखेरि उडाउन नसके फिर्ता दिनु पर्दैन भनिदिया भयो नि, पैसा फिर्ता हुँदैन।
मुद्दा लड्न गए जेल जानु पर्छ, आफै जागिनुपर्छ। त गलत बाटोमा गएको होस्, तैँले आधिकारिक निकायबाट नगएर जस्तो तपाईँको भिजिट भिसामा गएर काम गर्न जाने मान्छेलाई तेरो पैसा जति डुब्या हो डुबो, तैँले तिर्या पैसा फिर्ता गर्नु पर्दैन भनिदिउँ त को जान्छ? ओ सन्तोषजी को जान्छ? उतिखेर ठगेर खाइदिने भएपछि ठग्नलाई पैसा दिन्छ, कमाउनलाई दिया हो उसले। कमाउनलाई दिने मान्छेले ठगिन्छु भने पछाडि दिँदैन नि। रोक्ने उपाय यतापट्टिबाट छ, तिनीहरूले पाउँदै पाउँदैन। आधिकारिक रूपमा जानकारी गराएर वैदेशिक रोजगारीमा जाने, बरु त्यो म्यान पावरको पैसा घटान, धरौटी घटान, केही फरक पर्दैन, कसले रोजगारी लिएर जान सक्छ। 3 महिनाभित्र पैसा हालिदिएको खातामा पैसा हाले देखिनु पर्ने, 3 महिनाभित्र उडाएन भने नउडाउनुको जानकारी गराउनु पर्ने, होइन 5 महिनाभित्र उडाएन भने पैसा फिर्ता गर्नुपर्ने। जोसुकैले गर पाउनुहोस्, म भन्छु, म तपाईँलाई यता जान्छु, जोसुकैले गर भनिदियो भने अनि यदि तिमीहरूले यो आधिकारिकमा चाहिँ नआएर हो अवैधानिक तरिकाबाट प्रयोग गर्छौ भने त्यसमा राज्य जिम्मेवार हुने छैन र तिमीहरूले मुद्दाको फाइल बोकेर पनि नआऊ भनिदिया भए अहिले 50 लाख 60 लाख 70 लाख आज पनि ठगिरहेछ, हिजो पनि ठगिरहेछ, तँलाई विदेश उडाइदिन्छु भने पछाडि अनि बेमानीपूर्ण तरिकाले पैसा दिएर अनिखेर उड्ने, उड्ने, उडाइदियो भनेदेखि उडिहाल्ने, कुदिहाल्ने, अनि नउडाइदिए पछाडि मलाई ठग्यो भन्दै न्युज 24 कुद्ने।
अब त्यो 10 लाख
कतिचोटि लफडा बोकाउने त्यसमा, त्यसले ठग्नै नपाउने व्यवस्था मिलाउ भने मैले त्यो ठग्नलाई त अर्काले दिएर त हो नि ठगिया। यत्रो अब मलाई भन्नुहोस् त, अहिलेसम्म रवि लामिछानेलाई यत्रो भोट हालेर सदना पुऱ्याए किन? विदेशमा अलपत्र परेका मान्छेहरूलाई रवि लामिछानेले यहाँ तानेर ल्यायो, झुक्याएर विदेश लगे अनि त्यसपछि गएर यहाँ तानेर ल्याए। त्यो जानकारी आइसके पछाडि अझ पनि फेरि भिजिट भिसामा पैसा किन बुझाउँछ जनता छोरो? केटीलाई फकाएर बिहे गर्छु भनेर ललाई फकाइ पारेर लिएर गए, बम्बई पुऱ्याए, बेचे। बम्बई लिएर गएर बेच्छन् है दलालले भने पछाडि त त्यो जानकारी भाग्ने केटीसँग भइसके पछाडि त त्यो त भाग्नु पाएन नि, लानु पाएन नि। देशमा कानुनले समात्या समात्दै नै छ, भगाउनले भगाएको भगाइ नै छ, लानेले लगाए लगाइ नै छ, मुद्दा थपिया थपियै छ, मान्छे बेचिया बेचियै छ। अब जाउँ हामी बजेटमै। बजेट, यसपालिको बजेट प्रस्तावना, नीतिगत कुराहरू, नयाँ केही प्रवेशका नयाँ कुराहरू केही आएका छन् होइन, कर कटौतीका, कर घटाएर पनि, करको दर घटाएर पनि अलिकति लिएर जाने, भ्याटमा 10% तत्काल फिर्ता दिन्छु भनेको छ, भनेको 13%मा 10% गरिन्छ।
करसँग सम्बन्धित भ्याटका कुरा,
यो गतिलो काम गरे होइन, गतिलो काम होइन। क्रस म्याच गराउने गरी त्यो 10% पैसालाई सिधै लिएर गएर स्वास्थ्य प्रिमियममा हालिदिन्छु, त्यो 5 लाखको उपचार गरिदिन्छु भने भए हुन्थ्यो नि त। अब रह्यो केही कुराहरू राम्रा छन् है, राम्रा छन्, नयाँ कुराहरू आइरहेछन् केही, यति यति जनता र कर्मचारी कसैलाई पनि के पनि गर्दैन, यो वाहियात बजेट हो। एक। दोस्रो, विकास निर्माणका काम हुँदैनन्, छोडिदिनुहोस्, त्यही 3वटा खरबको पनि हुँदैन, 4 खरब 22 अरब। यो पुसा गए पछाडि फेरि अर्धवार्षिक समीक्षामा घट्छ, त्यो काम छैन। 21 खरब 34 अरबको भनेको पूर्व लगभग मोटामोटी 20 खरबको थियो, अहिले 21 खरब भने यो अटोमेटिकल्ली त्यतिमै आउने हो। 20, 20.5, 21 भनेको मैले 25, 23, 23.5, 24 खरब आउनुपर्छ साधारणतर्फ, र तपाईँको विशेष बजेट ल्याइनुपर्छ। मेरो चाहना अहिले सुकुम्बासीहरूलाई घर भत्काइदिएको छ, बासमा राख्नु छ, सरकारको खर्च कति आयो जम्मा 21 खरब 40 अरब। 21 खरब 40 अरब मध्ये हिजो 3 खरब 90 अरबको पुँजीगत खर्च थियो, के वित्तीय व्यवस्थापनको लागि पैसा थियो, अहिले 4 खरब 20 अरब जति छुटाएको होला त्यहाँ, हो 20-22 अरब कति छ भने पछाडि त्यो बढेर गयो। अहिले डलरको मूल्य बढेको छ, यसले नि पुग्दैन, झन् गाह्रो हुन्छ। बढेको छ डलरको भाउ, मुद्रा इन्फ्लेसन भएको छ, इन्फ्लेसन दर पनि भएन, विदेशी मुद्राको त डलर आत्तिने हो नि त, वैदेशिक मुद्रा त डलरमा कन्भर्ट भएर जाने हो नि त रेट, त्यही हिन्दुस्तान एउटाको मात्रै होइन प्याक भएको जाने, जति छ त्यति। हिन्दुस्तानलाई मात्रै फरक नपर्ने हो। अब 10% अहिले हाम्रो सञ्चित बढ्या एकैचोटि 34 खरब कसरी पुग्या भन्दाखेरि भएको सञ्चितको पनि ब्याजदर के डलरको भाउ बढ्यो होइन, त्यो बढ्या हुनाले सञ्चित एक त मासिक सञ्चित नै बढी भएको छ, हामी कहाँ खर्च भएको छैन हेर्नुहोस्। दोस्रो डलरको मूल्य बढ्ने बित्तिकै अब 1 लाख रुपियाँ पैसा खाता भएको मान्छेको, डलर एकाउन्टमा भएको मान्छेको हिजो साट्दाखेरि 1 करोड 40 लाख आउँथ्यो भने अहिले 1 करोड 52 लाख आउँछ। 12 लाख त त्यहीँबाट बढी आयो त। डलर एमाउन्टमै ब्याज पनि आएको छ भने ब्याज पनि आयो, उतापट्टि 12 लाख पनि थपिएन भने 5% ब्याज आएको भए पनि डलर बढ्या रेटले त उसलाई त फाइदा भयो नि त। अब त्यो अहिले हामीलाई भएको फाइदा त्यही हो, 34 खरब पुगेको। अब त्यसको सट्टामा हामीले वित्तीय व्यवस्थापनको पैसा तिर्दाखेरि विदेशी मुद्रामा तिर्ने बेला डलरलाई तिरेन, उसलाई तिरे पनि डलरसँग त्यो मर्ज भयो के कन्भर्ट हुने जग्गा अब के एमाउन्ट जति जम्मै हाम्रो डलर सँगसँगै युरो पनि बढाएको छ, अस्ट्रेलियन डलर पनि बढाएको छ। त्यो बढ्या हुनाले हामीहरूको त्यो बढेकै तिर्नुपर्छ, त्यसमा भएन। रह्यो कुरो 12 खरब रुपियाँ पैसा चालुतर्फ भनेर भनिएको छ। यो सुन्दै लाज मर्दो। यो स्वयं गोल्डन वाग्लेले आफैलाई कस्तो लाग्छ होला, उसलाई कति चिन्ता होला, के होला। तपाईँले आजभन्दा 5-7 दिन अगाडि मार्केटमा भाइरल भएको एउटा हाम्रो अर्थमन्त्री गोल्डन वाग्लेको शब्द छ, के छ भने 11 खरब 80 अरब रुपियाँ पैसा गत वर्ष उठेको, 13 खरब 30 अरब रुपियाँ पैसा साधारण खर्च छ, सुतेर बसे पनि ऋण लाग्छ हो। अनि 13 खरब 30 अरब अहिलेको खर्च छ भने पछाडि 12 खरब आगोलाई चाहिँ छुट्याएको कसरी पुग्छ? 10% कर्मचारीको तलब बढाएको छ, अनि करको दर घटाएको छ। 14 खरबै उठाउँछु भनेको छ, लक्ष्य राखेलाई त्यसलाई लक्ष्यलाई छोडिदिनुहोस् होइन। पैसा त बुद्धि पुऱ्याउने हो भनेदेखि 14 खरब होइन 20 खरब ओपन च्यालेन्ज, दर पनि यही दर अहिलेको दर मैले 22 खरब भनेको थिएँ होइन। इन्कम ट्याक्समा अलिकति पैसा घटाएको छ, त्यो केही पनि होइन फेरि, केही नै होइन फेरि। त तपाईँ घटायो भन्दा नि तपाईँले 5 लाखसम्म 1% तिर्ने हो, 5 देखि 10 लाखसम्मको 5% तिर्ने हो, 5% मध्येको मान्छेले एक तिर्नेमा आयो अब हो कि होइन भन्नु न। उसले 26,000 कति 30,000 वर्षको ट्याक्स तिर्थ्यो भने अब अहिले कुनै पनि कर्मचारीले 5,000 6,000 भन्दा कर तिर्नु पर्दैन, किनभने उनीहरूको एभरेज कर्मचारीहरूको अधिकृत लेभलका मान्छेहरूको 50-60 हजार तलब छ होइन। अहिले बढ्या गर्दाखेरि 60-70 हजार हुन्छ, 70 के 12 7 84, 8-9 लाख, 8 लाख 7 लाख 8 लाख रुपियाँ पैसा पाउने होइन।
वार्षिक
3 लाखको 15,000 तिर्थे उनीहरूले, 2 लाख 3 लाखको तिर्थे, 2 लाखको 10,000 तिर्थे। त्यो 10,000 तिर्ने ठाउँमा त्यो 10,000 रुपियाँ पैसामा 2,000 तिरे, 8,000 जोगियो। यति हो फरक।
हो, समग्रमा त बढी नै हुन्छ नि त फेरि, यो त एउटा हिसाबमा हो।
कस्तो राज्यमा उठ्ने चाहिँ घटो, पाउनेले त कति पायो भने 8,000 रुपियाँ पैसा छुट पायो ल, त्यो पनि सचिव स्तरकाले।
अनि
5 लाखसम्म त तपाईँको तल्लो तहको कर्मचारी जम्मैले त्यही 5,000 तिर्या हो, आगाउँ पनि तिर्ने 5,000 हो क्या, 6,000 तिर्ने हो। 6,000 त पुग्दै पुग्दैन, 6 लाख त कहाँबाट आउनु नि तिर्नुको? 12 3 36, 3,60,000 4,000 होइन, 4,000 पहिला तिर्थे, अब 10% बढाउ 4,400 तिर्छन्। फरक त्यति हो, उनीहरूले तिर्नै पर्दैन थियो, अलरेडी पर्दैन थियो, त्यसैमा घटाए उ भएको हो। औचित्य त्यहाँनिर रहेन।
अब यहाँ कर्मचारीको तलब बढेको छ नि त 21%, त्यसले अलिकति उत्साह देखियो है।
अर्को कहाँ 21%, 10% भने होइन,
तपाईँले पनि धेरै बहस गर्नुभयो, 10 + 10 भनेको छ प्रोत्साहन भत्तासहित
5,000 रुपियाँ पैसा महँगी भत्ता पहिल्यै दिइराख्या
मिनिमम 40,000, त्यसको लाखसम्म तलब भनिएको छ।
हो।
हो,
र त्यो छ भने मिनिमम 40,000 भने पछाडि तल्लो तहकालाई अलिकति पैसा अलिक ऊ भयो होइन। अब 1 लाख
तल्लो तहकोलाई 21 पछि घट्दै गएर त दर अनुसार सायद हो
माथि 10 हो, 21 ल 21%सम्म हो भनेदेखि मोटामोटी अहिलेलाई ट्रायल पिरियड भयो, आगाउँको साल बजेटमा त्यो व्यवस्था गर्ने त्यसलाईसम्म हुन्छ।
सधैँ बढाउने भनिएको छ।
सुन, अनि मैले भनेको जब कर्मचारीलाई पर्याप्त मात्रामा खाना गर्न बस्ने पैसा पुग्दैन, 21% भने पनि त अहिले तेस्रो साल बढ्या होइन भने 30% मूल्य वृद्धि भएको छ, जम्मा 21% तलब बढ्यो।
वास्तविकता चाहिँ यो हो।
3 वर्षसम्म 7%को इन्फ्लेसन रेट, अनि त्यस पछाडि गएर अन्तर्राष्ट्रिय स्तरबाट गर्दाखेरि 50% मूल्य बढेको छ।
यो 3 वर्षमा त 2100 को चामल 4800, 4900, 3900 पुगेको छ। 1500 को चामल तपाईँको अहिले 2800, 2900 पुगेको छ। त्यो कर्मचारीले जारी खाने ठाउँमा गएर किनेर खाने चिज हो। तपाईँको समग्र मार्केट रेट तपाईँको 30%ले बढेको छ, तलब 21%ले बढ्यो। 2 वर्ष अगाडिको हालत जति पुग्दैन थियो अहिले पनि त्यति नै पुग्दैन कर्मचारीलाई। आगे साल अझ कति बढ्ने हो फेरि? यो तलब वृद्धिका कारणले गर्दा फेरि अर्को महँगी बढ्छ हैन, महँगी अलिकति अब अन्य बजारमा पनि महँगी बढ्छ। हेर्नुहोस्, घरभाडाहरूदेखि लगायत सुन्नुहोस् है, बढ्छ।
होइन, महँगी
त्यो पेट्रोलियम पदार्थले बढेको छ। एउटा कुरो के चाहिँ सहज छ भनेदेखि यदि फ्री कम्पिटिसनमा उत्पादन गर्ने र सिन्डिकेट लागू गर्न नदिने हो भने, सुन्नुहोस् है, सिन्डिकेट लागू गर्न नदिने हो भने र उसलाई औद्योगिक क्षेत्रहरूलाई फ्री कम्पिटिसनमा लिएर जाने हो भनेदेखि औद्योगिक कच्चा पदार्थमा आउँदै गरेको करको दरमा घटाइएको छ नि जुन, त्यो घटाइएको दरले त्यसले तपाईँको आम जनताको चुलोलाई अलिकति सहज बनाउँछ। अब उद्योगपतिहरूले यो देशमा उद्योग हालिदिएर वस्तु प्रडक्सन यहीँ गरिदिएर त्यो कच्चा पदार्थबाट नेपालमा आएर विदेशी कच्चा पदार्थ आएर नेपालमा उत्पादन हुने जस्तो जुत्ताहरू भए छ नि त, अहिले चाइनाबाट कच्चा पदार्थ ब्याग स्यागहरू यताउति बन्ने छ नि, हो यिनीहरूमा चाहिँ केही प्रतिशतका दरले रिटर्न
मतलब कर्मचारीको तलमा तपाईँलाई चित्त बुझेन होइन यो अवस्थामा, तर सधैँ बढाउने भनिएको छ अब लगातार।
होइन समग्र ठिक छ। सधैँ बढाउने भने पछाडि त्यसलाई गरौँ, पख्नुहोस् न, यो साल हामी ट्रायल गर्दैछौँ, अर्को साल गर्छौँ भने भए पनि मलाई आपत्ति थिएन, अर्को साल गर्छौँ भने पनि होइन।
तर यहाँ विरोध भयो नि हल्का साम्पाङबाट फेरि किन नगर्ने?
त्यसको कुरा नगर्नु, फेरि किन नाम ल्यायो भने त्यसको मलाई नामै नलिनु भने
युवाहरूलाई रोजगार छैन, सरकारीलाई चाहिँ किन बढाएको भनेर उनले बिचैमा हिँडिसक्यो सुरुमै।
म बरु अन्तर्वार्तै दिन्न। सुन्नु न सुन्नु, त्यस्ता काइतेको मान्छेको नगर्छ, त्यो काइतेको जेसुकै बोलोस् क्या, त्यसको वास्तै नगर्ने भने।
आज बालेन बसे ऊ
ए सुन्नु न, यो त्यसलाई जङ्गलको चितुवाको बच्चो बराबर पनि नमानौ के, त्यसले दुध खाए खाएन भोकायो भोकाएन सब मतलब छैन। त्यो मान्छे आउट के, मेरो ब्रेनबाटै आउट, त्यसलाई काम छैन, एट आउट भने त्यो खालि गरौँ, सुन्नु न, गरौँ भने म त्यसको बारेमा नबोल्ने क्या।
त्यो भनेर काम छ्याप देशभक्त चर्चा उनीको छ, उनले यहाँ विरोध गरिरहेको छ, कसरी विरोध गरेन?
त्यो यति घटिया मान्छे हो नि, त्यो बराबर घटिया मान्छे कोही पनि छैन। त्यस्ता घटियाको बारेमा मेरो दिमाग खर्च गर्नु छैन। मैले यति भने पछाडि यहाँभन्दा नि गिराउनु पर्छ।
तर रोजगारीका लागि बरु अवसर ल्याएको भन्थ्यो, किन तलब बढाएको भन्ने त सही नै लाग्छ एउटा कुरा।
सुन्नुहोस्, त्यसलाई चाहिने त्यो पाङ्ग्रेले काहीँ केही थाहा छैन भने त्यो जे पनि विरोधकै निम्ति बोल्नु मात्रै पर्छ भन्ने मान्छे हो, यति हो, अरू नजानुहोस्।
तपाईँ किन विरोध गर्नुहुन्छ?
अब मैले तपाईँलाई के भने यतिखेर कर्मचारीहरूलाई सुशासन दिनका लागि कर्मचारीको तलब हातमा जाने पैसा हातमा एटलिस्ट 50-60 हजार रुपियाँ पैसा पुऱ्याउनै पर्थ्यो। त्यो पैसा बजारमा नआएसम्म रासो उठ्दैन क्या। तपाईँले कस्तो नबुझे, आम जनता बुझ्दैन। कर्मचारीलाई मात्रै तलब दिएर जनताले के खाने भन्छ, जनताका हातमा पैसै जाँदैन भने कर्मचारी नभई
अब के न के हुने भयो अहिले त्यसमादेखि।
केही पनि हुँदैन, भएन कि यतिले पुगेन। यसले केही अलिकति राहत राख्यो त्यति मात्रै हो, अरू केही नै हुँदैन। किन हुँदैन भने तपाईँको जबसम्म पर्याप्त मात्रामा मार्केटमा पैसा हुँदैन, बैंक तथा वित्तीय संस्थाहरूसँग लगानी योग्य रकम पर्याप्त मात्रामा भएन भने तपाईँले सस्तो ब्याजमा पैसै पाउनुहुन्न। बैंक तथा वित्तीय संस्थाहरूसँग लगानी योग्य रकम भइदिएन भने तपाईँले ऋण लिन गएर ऋणै पाउनुहुन्न, ऋण लिएर नि काम गर्न पाउनुहुन्न, ऋण होइन ब्याज तपाईँले महँगो तिर्नुपर्छ, पाइहाले पनि महँगो तिर्नुपर्छ। पर्याप्त मात्रामा पैसा भयो भने अहिले बैंकमा लिक्विडिटी पर्याप्त छैन, झन्डै 12 खरबभन्दा माथिको पैसा चाहिँ लगानी योग्य पैसा छैन बैंकमा हो। यो पैसा छ त तपाईँले अहिले 5, 6, 7% पैसा पाउनुहुन्छ, त्यहाँ पैसा छ र पाउनुभयो हो। अब बुझ्नुहोस्, यति हो कुरो। कर्मचारीको हातमा पैसा पर्याप्त मात्रामा आयो भने मात्रै मार्केट चलायमान हुन्छ। मार्केट चलायमान भए पछाडि मात्रै निजी क्षेत्र र काम नगर्ने अनौपचारिक क्षेत्रको मान्छेको हातमा पैसा आउँछ। पहिला पैसाको सिद्धान्त, पैसा आउने सिद्धान्त बुझ्नु पर्यो क्या।
अर्थात् सरकारबाट पैसा जनताको हातमा जाने पैसा भनेको दुईवटा मात्रै द्वार छन्। एउटा द्वार कर्मचारीलाई खर्च, साधारण खर्च, कर्मचारीले खाने तलब भत्ता हेर्नुहोस्। अर्को पैसा भनेको पुँजीगत खर्च, अर्थात् विकास निर्माणको खर्च। यो दुईटा खर्च पर्याप्त मात्रामा राज्यले गरे पछाडि आम जनता जम्मैसँग पैसा हुन्छ। बुझ्नुभयो? विकास धेरै भयो भने धेरै मान्छेलाई रोजगारी पाउँछन्। रोजगारी पाए पछाडि आम्दानी आउँछ, आम्दानी आए पछाडि खर्च बढ्छ, खर्च बढे पछाडि कर सिर्जना हुन्छ, कर सिर्जना भए पछाडि खर्च बढ्छ, खर्च बढ्दा बजार चल्छ, बजार चले पछाडि कर बढ्छ, राज्यलाई राजस्व बढ्छ। अनि मान्छेले खर्च गर्ने भने पछाडि खर्च गर्नलाई के चाहियो? खर्च गर्ने के चाहियो? वस्तु चाहियो। तपाईँलाई के पैसा तपाईँको गोजीमा छ भने पैसा तपाईँ सिधै बाँड्दै हिँड्ने हो र भने तपाईँले राम्रो लागेको कपडा किन्ने होला, चित्त बुझ्ने जुत्ता किन्ने होला, फाट्न लागेको जुत्ता फेर्ने होला, हो नि। तपाईँले भोक लाग्ने बित्तिकै बजारमा किनेर खाइहाल्ने होला। तपाईँले पैसा जोगियो भने यसो देशमा कहिलेकाहीँ माइन्ड फ्रेस गर्नलाई घुम्न जाने होला। तपाईँसँग गोजीमै पैसा छैन भने तपाईँ घुम्न हिँड्नुहुन्छ? तपाईँको गोजीमै पैसा छैन भने तपाईँ कसरी गर्नुहुन्छ? मैले तपाईँलाई अस्ति भने नि, मसँग त्यहाँ मैले अरू 8-10 जना मान्छेसँग सोधेँ भने नि, यता यो बाटो चाबेल जान्छ सोध्यो उसले। मैले इजिली भने, पहिला मलाई सोधे पछाडि जवाफ दिनु केही गाह्रो थिएन। मैले के भने, यताबाट सिधै जानुहोस्, माथिबाट अलिक ठुलो बाटो आउँछ, पुरानो बानेश्वर भन्छ, त्यहाँभन्दा अलि माथि गए पछाडि अर्को त्योभन्दा नि अलिक ठुलो बाटो आउँछ, त्यो ठुलो बाटोबाट जानुहोस्, त्यो गौशाला पशुपति हो, त्यहाँबाट माथि गए पछाडि पुगिन्छ भने मैले लोकेसन हिँड्ने गरी बताएँ। म जब ऊ मान्छे अलिकति अगाडि बढ्यो त्यस पछाडि म सोचमा परेँ, आहा यो त दुर्दशा हो त देशको, दुर्दशा हो त यो। यो मान्छेसँग 30 रुपियाँ गाडी भाडा नभएको कारणले गर्दाखेरि यसले चाबेल हिँडेर जानलाई सोधो बानेश्वरमा। नयाँ बानेश्वरमा चाबेल जाने बाटो कसैले सोध्छ भने त्यो मान्छेको गोजीमा टेम्पूलाई तिर्ने 30 रुपियाँ भाडा छैन हो। उसले यदि चाबेलको बारेमा थाहा थिएन भने यता यहाँबाट चाबेल जाने 30 रुपियाँ गोजीमा थियो भने चाबेल जाने गाडी कहाँनिरबाट लाग्छ भनेर सोध्थ्यो उसले, हो। 30 रुपियाँ नभएको कारणले गर्दाखेरि उसले त्यो सोध्यो। अनि मैले अन्य 10 जना मान्छेहरूसँग सोधेँ, 5 जना मान्छेहरू यी नजिकै यताउति जाने रहेछन् जसलाई गाडीको जरुरत रहेछ, 2 जना मान्छे लगनखेल जाने भन्दै थिए, थप 3 जना मान्छे चाबेल जाने भन्दै थिए। हिँडेर हिँडेर चाबेल जाने भने किन?
तपाईँले भने जस्तो पैसा नभएर।
पैसा नभएर होइन, त्यो मान्छेको हातमा पैसा पुग्नु पर्यो। त्यो मान्छेको हातमा पैसा पुग्नलाई के हुनुपर्छ? बजार चलायमान हुनुपर्छ। अनि तपाईँको वस्तु चाहियो, वस्तु उत्पादन गर्नलाई उद्योगको बिक्री हुन्छ। जस्तो अहिलेको 4 खरब चान्चुनको पुँजीगत खर्च लिएर आइयो, 3 खरब हुने भयो। यसले सिमेन्ट डन्डीका उद्योगका उद्योगपतिहरूलाई यति पनि आशा जगाउन सक्दैन।
यति पनि
कसरी यति पनि जगाउन सक्दैन भने तपाईँको सरकारको कि त पब्लिकसँग पैसा हुनु पर्यो, पब्लिकको त केही पनि होइन। सिमेन्ट उद्योगलाई गएर सोध्नुहोस्, तपाईँले 5वटा प्रोजेक्टलाई माल पठाउनु पर्यो भने, 5वटा प्रोजेक्टलाई पठाउनु पर्यो भने मैले एउटा कमर्सियल बिल्डिङ लगभग 10 जना जति घरमा उठेको थियो। त्यो घरमा कमर्सियल बिल्डिङ त्यो 6-7 तला जाने भएको हुनाले त्यो तपाईँको तल पिसिसी गरिन्छ नि, पिसिसी गर्ने ठाउँमै सिमेन्ट हाल्दाखेरि 5000 ब्याग, 5000 ब्याग जगमै गयो। जबकि व्यक्तिले घर बनाउँदा 5000 बोरा सिमेन्टले 4वटा घर बन्छ, 2.5 तले, त्यसले एक वर्ष लगाएर लिएर जान्छ। तर त्यो कमर्सियल घर एउटैले एकै दिन पिसिसी गर्दाखेरि बिहान सुरु गरेर भोलिपल्ट बेलुका दिउँसो 3 बजीतिर सिद्ध्यायो, तर उसले 3टा 4वटा मिक्सर राखेर घोलेर हाल्दाखेरि त्यति लङ टर्म गरेर सिफ्ट वाइज ढलान पार्टी खोजेर 5000 बोरा एकै दिन खपत गरौँ। तपाईँको एक ट्रक सिमेन्ट त एकै दिन एकै ठाउँ जग हाल्दाखेरि पुलको जग हाल्ने बेला जगैमा जान्छ, जान्छ कि जाँदैन? हो, पुँजीगत खर्चबाट बन्छ त्यो पुल। त्यो पुँजीगत खर्च बढी भयो भने पो अनिखेर फ्याक्ट्रीको माल बढी बिक्यो अनि राजस्व बढी उठ्छ। पर्सेन्ट भ्याट आयो, 11 रुपियाँ दरले अन्तशुल्क आयो, ढुवानीबाट आयो, पेट्रोलियम पदार्थ कन्ज्युमबाट आयो, अनि त्यो गाडी चलाउनेले पायो, त्यो लोड अनलोड गर्नेले पायो, अनि 5000 बोरा सिमेन्ट घोल्नलाई काम गर्ने कामदारले पायो। अब यो कसरी हुन्छ ल भन्नुहोस्? पोहोरको साल 4 खरब 10 खरबको पुँजीगत खर्च बजेट जो घटाएर झन्डै 1.5 खरब घटेर आयो। अहिले सालको अनि त्यो 1.5 खरब त रेट मात्रै घट्या, अर्को कति घट्छ थाहा छ तपाईँलाई? अहिले पुँजीगत खर्च कति हुन्छ यो साल? 70% कि 72%? घटाउनुहोस् 30% फ्रिज खाता। फ्रिज खाता भने खर्च नभएको पैसा, खर्च नभएको पैसाले कुन चाहिँ लेबरलाई रोजगारी दिन्छ, कुन चाहिँ फ्याक्ट्रीको सामान बिक्छ? गिटी बिक्छ कि बालुवा बिक्छ, इँटा बिक्छ कि सिमेन्ट बिक्छ, डन्डी बिक्छ कि लेबरले ज्याला पाउँछ, के बिक्छ? हेर्नुहोस् है, यो भएन। यसले पनि गतिलो आश देखाएन। सुरुको चरण त मलाई बहुतै मन परेको थियो, गोल्डन वाल लिएर आए, अलिकति उ गरेर देखेको जस्तो तपाईँको लटरी राखेर भने चुहावट रोक्छु भन्ने एउटा त्यो पहल कदमीको सुरुवात भएको छ, त्यो स्वागतयोग्य छ। करका दरहरूलाई अलिकति घटाएर अनाधिकृत अति कर हो भन्ने जनताको गुनासो त्यसलाई सम्बोधन गरेको छ, त्यो सकारात्मक छ होइन। अनि तपाईँको औद्योगिक कच्चा पदार्थको निम्ति विदेशको त्यो गरेको छ, अर्को विदेशबाट लगानी गरेर आएका मान्छेहरूलाई लिएर जाने मान्छेहरूलाई केही गरेको छ।
स्वास्थ्यमा पनि त केही गर्ने भनेको छ।
स्वास्थ्यमा गर खत्तम। पोहोरको साल 9 खरब गरेको थियो, अहिले 15 खरब गर्यो, यो आहा कति राम्रो गर्यो भन्ला मान्छेले। 16 खरब रुपियाँ पैसा बक्यौता बाँकी छ बिमाको। 16 खरब रुपियाँ पैसा बक्यौता पोहोरकै पैसा तिर्न बाँकी छ, आगे साल उपचार गर्न बाँकी छ। आयो कति? 15 खरब। यसभित्र चुहावट होला, यसलाई सो कन्ट्रोल प्रविधि अपनाउनु पर्ने, त्यो विधि अपनाउनु पर्ने, यो विधिहरू अपनाइएको छैन। 15 खरब रुपियाँ पैसा पोहोरको भन्दा बढी विनियोजन भएको छ, फरक यति हो। अर्को, अब अहिले सरकारको साधारण खर्चतर्फ 30-40 अरब रुपियाँ पैसा, 40 अरब पनि जोगिँदैन है फेरि। हाम्रो वालेजीले 40 अरब जोगिन्छ भनिएको छ, त्यो 40 अरब जोगिँदैन है फेरि, जोगिँदैन नि, जनता नझुक्यौँ। हामीले जुन जुन संस्थाहरू खारेज गऱ्यौँ त्यो खारेज गरेका संस्थामा लाग्ने ओभरहेड आउट हुने हो, कर्मचारीको तलब आउट हुँदैन। कर्मचारी त्यो संस्थाबाट पो तलब नखुवाउने हो त, अहिले रोका गरेर राखेको छ। त्यसलाई एडजस्ट गर्न अर्को ठाउँमा लिएर गए पछाडि त जसरी पनि त्यसलाई त तलब दिनै पर्यो त। अनि तलब दिँदा कसरी जोगियो, कसरी जोगियो? नचाहिँदो खर्चहरू जोगियो। जस्तो त्यो त्यसलाई मलाई चित्त बुझिया छैन त्यो। अर्को छ तपाईँको सुकुम्बासीका यत्रा घर भत्काइयो, उनीहरूलाई घर बनाउनु पर्ने छ। त्यो विषयमा होइन यिनीहरूले गतिलो चित्तबुद्धो गर्ने लिएर आएनन्। यो त पूर्जा पनि दिनु हुँदैन, पैसा पनि दिनु हुँदैन, तर उनीहरूलाई व्यवस्थित गर्नुपर्छ र उनीहरूको साथमा लिनुपर्छ। सरकारले राज्यले दिएर 3 लाख 5 लाख रुपियाँ पैसा कुनै पनि सुकुम्बासी मान्छेलाई दिनुभयो तपाईँले ओरिजिनल सुकुम्बासी छानेर 5 लाखका दरले सरकारले राहत दिने रे भनौँ भने नि, त्यो 5 लाख रुपियाँ पैसा यो साल मात्रै हो। 5 लाखले के हुन्छ भन्नु न, बास नभएको मान्छेलाई 5 लाखले के हुन्छ? उसले गएर एउटा फ्ल्याटमा भाडा लिएर बस्नु पर्यो अथवा गाउँतिर गए खाने पैसा हुँदैन। हेर्नुहोस्, भात खाएर सिद्धियो त्यो पैसा 5 लाखले भाडा तिर्दा र उ गर्दा हो। रिमोटमा गयो भने उसले दैनिक ज्याला आय आर्जन गर्न सक्दैन नि त। अनि त्यही पैसाले खान पर्ने हुन्छ, त्यही पैसाले भाडा तिर्नु पर्ने हुन्छ। एक वर्ष छिलिम च्वाट सहरमा बसे उसलाई रोजीरोटी हुन्छ हैन, उसको रोजीरोटी हुन्छ। रोजीरोटीमा हुने ठाउँमा भाडा तिर्दाखेरि त्यो पैसा सिद्धिन्छ। त्यसकारण नयाँ सहरको अवधारणा उपलब्ध गरौँ, भएका विद्यमान सहरहरूलाई अगाडि बढाउँ, त्यहीँ घर बनाउँ, त्यो घरमा 30 वर्ष भुक्तानीमा पैसा दिउँ, उसलाई ब्याज नपर्ने पैसा बजेट खर्चबाट बजेटमा छुटाउँ भने मैले बजेटमा छुटाए पछाडि ब्याज पर्दैन पैसाको, ब्याज नपर्ने पैसा भएपछि अनि हुन्छ क्या त्यो पैसाले अनि उनीहरूलाई ऋण स्वरूप दिने। 30 वर्ष लाएर तिर, अहिलेदेखि घरमा इज्जत साथ बस। अनि तपाईँको यस्ता 10-12 लाख घर भएका मान्छेहरू, 12 लाख मान्छेहरू छ, त्यस्तो हुँदाखेरि फलानाको चाहिँ 30 वर्ष भुक्तानीको घर छ, कसैले नि भन्दैन क्या।
ठिकै छ, निष्कर्षमा के देखियो बजेट? ल बालेन शाह आज प्रधानमन्त्री पुरै समय बसे, नीति तथा कार्यक्रममा आएनन्,
बजेट सम्भवतः बालेन शाहको चाहना अनुसार छैन होला।
तर बसे नि त पुरै।
अर्को कुरो अहिलेका स्वर्णिम वाग्लेलाई पनि मैले भने जस्तो गर्न मन पनि थियो होला। उनले बजेटको सिद्धान्तमा जिडिपीको 23% भन्दा माथितिर नजाने भने पछाडि र पनि 35%सम्म अलिकति तान्या देखिन्छ। 66 भने पछाडि उनले 30%मै बसिया देखिन्छ। छ त्यहाँ होइन कति भनेदेखि 30% भनेपछि 6 त्यहाँ 18 खरब अनि 6 त्यहाँ 18 19 खरब 80 अरब बराबर जति हुन्छ 66 खरबको होइन। 30% गर्दाखेरि 20 खरब जति हुन्छ, 35% जस्तो गएको 5% छ 5 30 3 खरब त्यहाँ भन्दाखेरि त्यो 32-33%मा गएको छ जिडिपीको होइन। जिडिपीको 32-33%मा अलिकति माथितिर मात्रै गएको हो, सिद्धान्तको कारणले रोकिया होला। तर यसले देशमा जनताले आश गरेको आमूल परिवर्तनको लागि सम्बोधन बजेटले गरेन।
हस् हस्, धन्यवाद।
निष्कर्षमै।